मण्डलीमा पनि परमेश्वरले तपाईँ अनि मलाई यो ठाउँमा ल्याउनुको मेन उद्देश्य छ। म तपाईहरुसँग यहाँ आग्रह गर्दछु, जबसम्म यो वचन सुन्दैन म यो कुरालाई फिल गर्दछु। तपाईहरु कतिजनाले फिल गर्नुहुन्छ?
आमेन, आमेन।
एकदमै भित्र हृदयदेखि म चाहिँ यो जब म यो कोभिडमा आउनुभन्दा अगाडि चाहिँ म यस्तो डरलाग्दो तरिकाले चाहिँ मलाई चाहिँ डरले छाइराखेको थियो। ला के हुन्छ होला कोभिडमा गइसकेपछि, कस्तो कम्पनी भेट्छु होला, सेवा गर्न पाउँछु कि पाउँदिनँ होला, म त्यहाँ गइसकेपछि कस्तो व्यक्तिहरूसँग मेरो सङ्गत हुन्छ होला भनिकन म चाहिँ सोचिरहेको थिएँ। अनि म चाहिँ एक दिन यति साह्रो घुरिरहेको थिएँ। अनि जब एक दिन चाहिँ म चाहिँ एकदमै मरेतुल्य भएँ। अनि मैले मेरो पत्नीलाई पनि भनेको थिएँ त्यतिखेर, लाग्छ होला हामी विदेश जानका निम्ति सजिलो छ, तर विदेश जानका निम्ति नि म चाहिँ एक प्रकारको यो मण्डली परिवारलाई छोडेर जाँदै गर्दाखेरि, जानु पर्दाखेरि, अनि यहाँ मेरो परिवारलाई छोडेर जानु पर्दाखेरि म एक प्रकारको मरेतुल्य हुँदैछु। म त्यो भन्दै गर्दाखेरि जब टक्क हाम्रो एल्डर बाबुले चाहिँ फोन गर्नुभयो मलाई, अनि फोन गरिकन हामी यति साह्रो फोनमा बातमा कुरा गर्दै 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 जाँदाखेरि चाहिँ त्यो दाइले यति साह्रो मायालु शब्दले मलाई भन्नुभयो, भाइ अब तपाईँ जाँदै हुनुहुन्छ भोलि, म तपाईँलाई भेट्न पनि पाउन सकिराखेको छैन। जब त्यो दाइले भन्नुभयो यस्तो हृदय दुखेर आयो, दाइ एकातिर रुँदै हुनुहुन्छ फोनबाट, म रुँदैछु, मेरो पत्नी रुँदैछ, हामी यति साह्रो परमेश्वरमा हामी एक प्रकारको दयाले भरेर हाम्रो हृदय चाहिँ कायले भरिराखेको थियो। जब येशू ख्रीष्ट क्रुसमा धाप्नुभन्दा अगाडि आफ्नो चेलाहरूलाई पनि देख्दै गर्दा उहाँको हृदय चाहिँ के भएको थियो, हृदय चाहिँ एक प्रकार कायल भएको थियो, खिन्न भइराखेको थियो। किनभने येशू ख्रीष्टलाई थाहा थियो चेलाहरूले चाहिँ उहाँले धोका दिन्छ भनिकन, तितर बितर हुन्छ, आफूलाई माया गर्ने मान्छेहरूले पनि छोडिदिन्छ भनिकन येशूलाई थाहा थियो। त्यस कारणले गर्दाखेरि हामी कहिलेकाहीँ हामी शरीरको सम्बन्धमा हामी जोडिँदै गर्दाखेरि पनि हामी त्यो हृदय कायलपन हुँदछ। तर परमेश्वरले तपाईँ अनि मलाई यो पृथ्वीमा परमेश्वरले जसले उहाँले पठाउनु भयो, अनि उहाँले पठाउनु हुँदाखेरि तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरको ठुलो योजना छ। अनि त्यो योजनामा मात्र परमेश्वरले पठाउनु भएन, तर परमेश्वरले चाहिँ अधिकार गर्नका निम्ति पनि परमेश्वरले पठाउनु भएको हो। किनभने आज एकजना व्यक्तिको बारेमा हामी चर्चा गर्दै हामी जानेछौँ, अनि त्यो व्यक्ति चाहिँ अरू कोही नभइकन परमेश्वरले चाहिँ जब त्यो व्यक्तिलाई चाहिँ मेरो छोरा भनिकन चाहिँ परमेश्वरले चाहिँ परमेश्वर पिताले चाहिँ सम्बोधन गरेको छ। अनि त्यो व्यक्ति चाहिँ आदम हो। जब आदमको बारेमा हामी चर्चा गर्ने हो भने आदमलाई परमेश्वरले बनाउनु हुँदाखेरि के भनेको छ भने, म चाहिँ मेरो प्रतिरूपमा, मेरो स्वरूपमा बनाऊ भनेर उहाँले भन्नुभएको छैन। त्यहाँ चाहिँ बहुवचन प्लुरल वर्ड चलाउनु भएको छ। उत्पत्ति 1:26 पदमा लेख्नु सबैजनाले, उत्पत्ति 1:26 पदमा त्यहाँ चाहिँ कसरी भनिराखेको छ भन्दाखेरि परमेश्वरले चाहिँ त्यहाँ चाहिँ म तपाईँहरूको लागि पढिदिन्छु ल। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहर गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। जब परमेश्वरले आदमलाई बनाउनु हुँदाखेरि नि परमेश्वरले पहिला सतक्कै त्यो शब्द भनेको भरमा जब परमेश्वरले जब हामी उत्पत्तिको एक अध्यायको अलि अगाडितिर हेर्दाखेरि चाहिँ उज्यालो होस् अँध्यारो होस् भन्दाखेरि त्यो वर्डमा, त्यो शब्दहरूमा त्यो भएको थियो भने, तर मानिस जातिले बनाउनु हुँदाखेरि पहिला उहाँले के गर्नुभयो, भूमिको माटोबाट उहाँले चाहिँ एउटा आकृति बनाउनु भयो, एउटा मानिसको एउटा आकृति, एउटा चित्रको रूपमा उहाँले चाहिँ एउटा बनाउनु भयो। अनि त्यसपछि उहाँले के गर्नुभयो, नाकको प्वालबाट जीवनको सास फुकिदिनु भयो, अर्थात् आत्मा हालिदिनु भयो अथवा जीवन हालिदिनु भएको कुरा हामी पाउँदछौँ। आमेन। किनभने परमेश्वरले आदमलाई बनाउनु हुँदाखेरि चाहिँ के गर्नलाई बनाउनु भएको रहेछ भन्दाखेरि, उहाँले चाहिँ आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहर गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून् भनिकन परमेश्वरले चाहिँ त्यहाँ भनेको छ। परमेश्वरले आज तपाईँ अनि मलाई पनि परमेश्वरले चुन्नु हुँदाखेरि नि परमेश्वर के को लागि बनाउनु भएको रहेछ भन्दाखेरि अधिकार गर्नका निम्ति, अधिकार गर्नका निम्ति। किनभने तपाईँ र मैले परमेश्वरलाई चिनेनौँ, तर प्रभु येशूले तपाईँ र मलाई चिन्नुभयो, चुन्नुभयो। उहाँले चिन्नु मात्र होइन, चुन्नु पनि भयो। किनभने बाइबलले भन्दछ बोलाएका थुप्रै हुन्छन् तर चुनेका थोरै हुन्छ। तपाईँ अनि म चाहिँ अलग्गिएको व्यक्ति, चुनेको व्यक्ति हो नि त।
त्यसैले आज तपाईँ अनि मैले चाहिँ परमेश्वरको राज्यको लागि अधिकार गर्ने व्यक्ति हुनुपर्छ। आमेन, आमेन। अनि परमेश्वरले जब त्यो आदम र हव्वालाई सबै कुराको, सबै चिजहरूको नामाकरण गर्नका निम्ति, जब अदनको बगैँचामा भएका यावत थोकहरूलाई अधिकार गर्नका निम्ति उहाँको यो आदमको जिम्मामा दिए। तर आदमले चाहिँ एक दिन परमेश्वरको वचन आज्ञा उल्लङ्घन गरेको छ। परमेश्वरको वचनलाई आज्ञा उल्लङ्घन गरेको कारणले गर्दाखेरि आदमले चाहिँ उसले पाएको त्यो अधिकार चाहिँ अरूको हातमा सुम्पिदिएको छ। अरूलाई चाहिँ त्यो अधिकार चाहिँ अरूलाई चाहिँ अधिकार चलाउनलाई उसले दिएको छ। त्यो अधिकार चलाउने अहिले जुन यो संसारमा अधिकार चलाउने चाहिँ हामी सोच्छौँ होला प्रभु परमेश्वरले अधिकार चलाइराख्नु भएको छ, तर त्यो अधिकार जुन आदमले पाएको त्यो अधिकार आज आदमले चलाउन पाएन, किनभने उसले चाहिँ परमेश्वरको विरुद्धमा एक दिन ठुलो डरलाग्दो तरिकाले पापमा फस्दै गयो। अनि उसले चाहिँ परमेश्वरले जुन नगर्नु, नछुनु, नहेर्नु भन्ने कुरालाई उसले छोएको, उसले देखेको, उसले खाएको कारणले गर्दाखेरि आज उसले चाहिँ आदमले चाहिँ प्रभु परमेश्वरले दिएको त्यो अधिकारलाई चाहिँ के गरेको छ, अरूको हातमा बेचिदिएको छ। आज हामी पनि कतिपटक हामी पनि परमेश्वरको राज्यमा हामी जिउँदै गर्दाखेरि आज हामीसँग सयौँ साथीहरू हुँदछ, सयौँ सङ्गत हामी गरिराखेका हुन्छौँ अनि हामीले पनि त्यो अधिकार हामी गुमाइराखेका हुन सक्छौँ होला। कतिपटक हामी त्यो अधिकारलाई बेवास्ता गरिराखेका हुन्छ होला। जसरी आदमले त त्यो अधिकार लुसिफरको हातमा बेचिदियो, लुसिफरले चाहिँ त्यो अधिकार त्यो शासन गर्यो। आज तपाईँ अनि मैले पनि आज आदमलाई जसरी परमेश्वरले दिएको अधिकार जस्तै तपाईँ र मलाई पनि परमेश्वरले दिएको अधिकारलाई आज हामी अरूलाई दिइराखेका छौँ भने त्यो डरलाग्दो कुरा हो, त्यो डरलाग्दो कुरा हो। त्यो अधिकारले नि आज त्यो अधिकार चलाउन नसकिँदै गर्दाखेरि आज तपाईँ र मेरो चाहिँ शारीरिक मृत्यु मात्र होइन, आत्मिक मृत्यु पनि हुन पुग्दछ। त्यस कारणले यो कुरालाई हामी एकदमै ध्यान गरौँ। परमेश्वरले जब हामी भजन सङ्ग्रहको पुस्तकमा हामी भजन सङ्ग्रह 8 अध्यायको 5 र 6 पदमा हेर्दाखेरि त्यहाँ परमेश्वरले के भनेको छ भने मानिस जातिलाई प्रभु परमेश्वरले चाहिँ त स्वर्गदूत होइन, स्वर्गीय प्राणी भन्दा केही मात्रामा सानो बनाउनु भएको छ, केही मात्रामा सानो स्वर्गदूत। अनि बाइबलमा हामी स्वर्गदूतको बारेमा हेर्ने भने त्यहाँ सराफिमहरू छ, करूबहरू छ, त्यहाँ चाहिँ स्वर्गदूतहरू छ, थुप्रै कुराहरू छ हामी त्यहाँ पढ्दाखेरि चाहिँ। तर स्वर्गीय प्राणी भन्दा केही मात्रामा, केही सानो मात्रामा हामीलाई बनाउनु भएको छ, ठुलो मात्रामा होइन, तर केही सानो मात्रामा परमेश्वरले तपाईँ अनि मलाई चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको छ। जब हामी त्यो वचनमा हामी हेर्ने भने अन्तिमको दिनहरूमा, न्यायको दिनहरूमा मानिस जातिले स्वर्गदूतहरू पनि न्याय गर्नेछ भनेको त्यहाँ फेरि भनेको छ। हेर्नुहोस् त, हुन्छ सबैजनाले पल्टाउनुहोस् भजन सङ्ग्रह 8 को ल यहाँ चाहिँ भन्नुहोस् है, तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्रामा सानो बनाउनु भयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। आफ्नो हातको कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ। सबै थोक तपाईँले त्यसका पैताला मुनि राखिदिनु भएको छ। प्रभु परमेश्वरले जब मानिस जातिलाई परमेश्वर सृष्टि गर्नु हुँदाखेरि स्वर्गीय प्राणीभन्दा केही मात्रामा सानो उहाँले बनाउनु भएको हो। तर उहाँले केही मात्रामा सानो बनाएको भन्दैमा अधिकार नै नदिएको भन्ने कुरा चाहिँ होइन। किनभने यहाँ भन्दछ के भनेको छ भने नि, महिमा र आदरको मुकुट पहिराइदिनु भएको छ। महिमा र आदरको मुकुट प्रभु परमेश्वरले तपाईँ अनि मलाई चाहिँ पहिराइदिनु भएको छ। मेरो गएको दिनहरूको वचनमा चाहिँ महिमाको बारेमा म चर्चा गरिराखेको थिएँ। आज एकजना व्यक्तिको जीवनमा किन महिमा हराउँछ भनिकन मैले त्यो प्रचार गरिराखेको थिएँ भने आज चाहिँ प्रभु परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो महिमा चाहिँ परमेश्वरले चाहिँ आदरको महिमा र आदरको मुकुट तपाईँ र मेरो जीवनमा चाहिँ पहिराइसक्नु भएको छ। आमेन। तपाईँ बिलिभ गर्नुहुन्छ यो कुरालाई? विश्वास गर्नुहुन्छ? आज हामी महिमामा जिउँदै गर्दाखेरि चाहिँ महिमामा जिउने व्यक्ति कतिपटक हामीले त्यो महिमाको कुराहरूलाई, परमेश्वरले दिएको कुराहरूलाई हामी व्यवस्था गर्दै गर्दाखेरि हामी त्यो महिमालाई गुमाइराखेका हुन्छौँ, त्यो मुकुटहरूलाई गुमाइराखेका हुन्छौँ, अनि त्यो शक्तिलाई, त्यो अख्तियार, त्यो अधिकारहरूलाई, त्यो अथोरिटीहरूलाई हामी गुमाइराखेका हुँदछौँ। प्रियहरू, त्यस कारणले परमेश्वरको वचनले आज तपाईँ अनि मलाई चाहिँ के भनेको छ भने नि, आफ्नो हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ। आफ्नो कामहरूमाथि तपाईँले त्यसका शासक बनाउनु भएको छ। आज तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा के हो भने परमेश्वरले आदमलाई सृष्टि गर्नु हुँदाखेरि उहाँले आओ हाम्रै प्रतिरूपमा हाम्रै स्वरूपमा बनाऊ भनेको त्यहाँ भनेको छ। हामी तपाईँ अनि म चाहिँ उहाँको प्रतिरूप अनि उहाँको स्वरूपमा बनेका व्यक्ति हो। आमेन। उहाँको प्रतिरूपमा उहाँको स्वरूपमा बनेको व्यक्ति हो। तर कतिपटक हामीले सुन्ने गरिराखेका छौँ मानिस जाति चाहिँ बाँदरबाट बनेको हो, बाँदरबाट आएको भनिकन आज भनिराखेको छ। मैले 9 क्लासमा पढ्दाखेरि चार्ल्स डार्विनले भनेको कुरा पनि छ, मान्छे चाहिँ एउटा बाँदरबाट चाहिँ विकसित भएको, बाँदरबाट आएको हो भन्ने कुरा पनि त्यहाँ हामी देख्दछौँ। तर अरू कहाँबाट आयो, कुन क्षेत्रबाट आयो, कुन इलाका भएर आयो, तर म चाहिँ परमेश्वरको प्रतिरूपमा, परमेश्वरको स्वरूपमा बनेको व्यक्ति हो। आमेन, हालेलुया। सुन्दै हुनुहुन्छ नि? ल सुन्नुहोस् है। ल, परमेश्वरले तपाईँ र अनि मलाई चाहिँ के भन्नुभएको छ भने नि, शासक बनाउनु भएको छ। सबै थोक तपाईँले त्यसका पाइतला मुनि राखिदिनु भएको छ। हरेक कुरालाई चाहिँ आज परमेश्वरले तपाईँ र मेरो पाइतला मुनि चाहिँ राखिदिनु भएको छ। किनभने हामीले यो वचनलाई हामी बुझ्दै गर्दाखेरि अनि परमेश्वरले चाहिँ आज मेरो हरेक पाइतला मुनि परमेश्वर राखिदिनु भएको रहेछ त, तर मेरो जीवनमा चाहिँ किन हुँदैन, किन सक्दैन, किन हुँदैन, किन सक्दैन भन्ने कुराले मलाई किन राज्य गरिराखेको छ, मलाई किन यो कुराले किन समेटिराखेको छ, किन मलाई चाहिँ पक्रिराखेको छ भनिकन हामी कतिपय सोच्दछौँ। सक्दैन तिमीले आराधना गर्नलाई, सक्दैन तिमीले वर्सिप गर्नलाई, सक्दैन तिमीले वचन पढ्नलाई, सक्दैन तिमीले प्रार्थना गर्नलाई भन्ने कुराले किन हामीलाई खाइराखेको हुँदछ? किनभने परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ शासक तुल्याउनु भएको हो नि त, पाइतला मुनि राख्नु भएको हो नि त। हामी कतिपय त्यो सुन्दछौँ, तैँले सक्दैनस् है भन्ने कुरालाई हामी सुन्छौँ, तर परमेश्वरले तपाईँ र मलाई के भन्नुहुन्छ? तैँले सक्छस्। आमेन। हरेक कुरामाथि तपाईँ र मैले चाहिँ सक्ने व्यक्ति हुनुपर्छ। त्यसका परमेश्वर तपाईँ अनि मलाई चाहिँ त्यो अधिकार, त्यो शक्ति परमेश्वर दिनुभएको छ। किनभने तपाईँ मलाई परमेश्वरले त्यो अधिकारमा उभ्याउनु भएको छ। यो ठाउँमा, यो कुवेतमा हामीले त्यत्तिकै यहाँ आएर हामी चाहिँ उभिने व्यक्ति मात्र होइन। आज यो चट्टान मण्डलीको लागि, यो चट्टान मण्डली मात्र नभइकन यो कुवेत राष्ट्रको लागि पनि हामी घुँडामा गइकन रुने व्यक्तिलाई परमेश्वर खोजिराख्नु भएको छ। त्यो शासक परमेश्वरले बनाउनु भएको छ। आमेन, आमेन। गर्नुहोस् है, कुवेत राष्ट्रको लागि परमेश्वरको वचनले भन्दछ धार्मिकताले चाहिँ देश उचाल्दछ। आमेन। तपाईँ अनि मैले गरेको प्रार्थनाले चाहिँ यो देशलाई उचाल्न थाल्दछ। अनि एक दिन म यही घोषणा गर्न चाहन्छु, एक दिन यो कुवेतमा चाहिँ तपाईँ र मैले चाहिँ पूर्ण रूपमा फ्रिडम भएर हामीले सेवाकाई गर्न पाउनेछौँ। आमेन। आज हामी कतिपय डर लाग्छ बगरमा गएर उतातिर त्यो के भन्छ समुद्रको किनारतिर गएर प्रार्थना गर्नलाई, उसले पनि ब्याप्टिजम लिनलाई पनि हामीलाई डर लाग्छ। तर परमेश्वरले एक दिन यो ठाउँमा चाहिँ स्वतन्त्र तुल्याउनुहुन्छ। किनभने परमेश्वरको वचनले भन्दछ जहाँ प्रभुको आत्मा छ त्यो ठाउँमा चाहिँ स्वतन्त्र तुल्याउँदछ। आमेन। परमेश्वरको वचनले भन्दछ सत्य कुरा के हो तिमीले थाहा पाउनेछौ, अनि त्यो सत्यले चाहिँ तपाईँ अनि मलाई चाहिँ स्वतन्त्र तुल्याउँदछ। आमेन। किनभने तपाईँ म चाहिँ स्वतन्त्र ल्याउने व्यक्ति हुनुपर्छ है। हेर्नुहोस् है, आज कतिजना तपाईँहरू चाहिँ एन्जाइटी भइराखेको होला, तपाईँको जीवनमा हुँदैन सक्दैन, माइन्डमा कुनै कुराले खाइराखेको होला, तर तपाईँलाई चाहिँ आजको दिन चाहिँ म घोषणा गर्दछु, म यो कुरा चाहिँ म चाहिँ यतिखेर नै म क्लेम गर्दछु, तपाईँको जीवनमा चाहिँ परमेश्वरले चाहिँ स्वतन्त्र गर्नुहुन्छ। तर रिसिभ तपाईँले गर्नुपर्छ। आमेन। परमेश्वरले जब आदमलाई सृष्टि गर्नुहुँदाखेरि, जब हामी येशूको वंशावलीमा हेर्दै गर्दाखेरि लुका 3:38 पदमा आज आदमलाई चाहिँ परमेश्वरले छोरा भनेर त्यहाँ सम्बोधन गरेको छ। आज त्यो एक प्रकारले त्यो आदमलाई चाहिँ प्रभु परमेश्वरले चाहिँ सबै कुराको अख्तियार अधिकार दिइराखेको थियो। त्यो अधिकार परमेश्वरले दिँदै गर्दाखेरि चाहिँ आज उसले त्यो अधिकार जमाउनु पर्ने ठाउँमा चाहिँ आज आदमले चाहिँ अधिकार जमाउन सकेन। त्यस कारणले गर्दाखेरि त दोस्रो आदमको आवश्यकता पर्यो। त्यो दोस्रो आदम चाहिँ येशू ख्रीष्ट बनिकन आएको छ। आमेन। जब उहाँले हामीले गलाती 4:4 पदमा हेर्ने भने परमेश्वरले चाहिँ आफ्नो पुत्र येशू ख्रीष्टलाई चाहिँ समयको पूर्णतामा आफ्नो पुत्र येशू ख्रीष्टलाई चाहिँ पठाउनु भएको छ। येशू ख्रीष्टलाई हामी कतिपय यहाँ हामीले गलाती 4:4 हामी हेर्दै गर्दाखेरि उहाँ चाहिँ व्यवस्थाको अधीनतामा, हेरौँ है त, गलाती 4:4। तर त्यो वचन मेरो त होइन, म अहिले त्यो त होइन, तर बोल्दै गर्दाखेरि त्यो आइहाल्यो। तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई बनाउनु भयो। उहाँ युवती स्त्रीबाट जन्मनु भयो तथा व्यवस्थाको अधीनमा जन्मनु भयो। जब उहाँले चाहिँ आफ्नो पुत्र येशू ख्रीष्टलाई चाहिँ फेरि समयको पूर्णतामा उहाँले चाहिँ पठाउनु भयो। किनभने पहिलो आदमबाट चाहिँ के भयो भन्दाखेरि पहिलो आदमबाट चाहिँ जुन मृत्यु आयो, तर दोस्रो आदमबाट चाहिँ जीवन आयो। आज तपाईँ र मैले चाहिँ त्यो जीवन दिने येशू ख्रीष्टलाई हामी विश्वास गरेका छौँ अनि उहाँको नाममा हामी महिमा गरिराखेका छौँ। आमेन, हालेलुया, हालेलुया। हेर्नुहोस् है, तपाईँहरूलाई मैले भनिराखेको हुन्छु त बार बार एक्साइटेड हुनुहोस्। म जब जब म यो ठाउँमा उभिन्छु, म उभिँदै गरेका तपाईँ कराउनुहोस्, तपाईँ रमाउँदै गर्नु हुँदाखेरि मलाई झन् ऊर्जा मिल्न थाल्छ। आमेन। अनि परमेश्वरले के भनेको छ भने नि, जब तपाईँ अनि मैले चाहिँ उहाँमाथि जब विश्वास गर्छौँ, उहाँमाथि ग्रहण गर्छौँ, अनि उहाँलाई चाहिँ हामी मेरो प्रभु, मेरो येशू ख्रीष्ट भनिकन हामी जब ग्रहण गर्छौँ भने उहाँले तपाईँ र मलाई चाहिँ त्यो सन्तान हुने अधिकार परमेश्वरले दिनुभएको छ। आज तपाईँ र मैले त्यत्तिकै म परमेश्वरको सन्तान हो, परमेश्वरको छोरी हो, परमेश्वरको छोरा हो तपाईँ र मैले भनिराखेका छैनौँ। किनभने तपाईँ र मलाई चाहिँ परमेश्वरले उहाँको अधिकार, उहाँको छोरा, उहाँको सन्तान बन्ने, उहाँको छोरी बन्ने अधिकार परमेश्वरले दिनुभएको छ। आमेन। यूहन्ना 1:12 पदमा उहाँले चाहिँ त्यो सन्तान हुने अधिकार तपाईँ अनि मलाई दिनुभएको छ। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। जब उहाँलाई येशू ख्रीष्टलाई होइन, उहाँ भनेको येशू ख्रीष्टलाई ग्रहण गरे अनि उहाँको नाउँमाथि विश्वास गरे, उहाँले चाहिँ तिनीहरू हरेकलाई चाहिँ परमेश्वरका सन्तान हुने अधिकार परमेश्वरले दिनुभएको छ। आज म विश्वास गर्न चाहन्छु, आज तपाईहरू मध्येमा पनि कतिजनाले प्रभु येशू ख्रीष्टलाई मेरो मुक्तिदाता, मेरो प्रभु भनिकन तपाईँले ग्रहण गर्नुभएको छैन भने आजको दिन तपाईँको दिन हो। जब तपाईँले येशू ख्रीष्टलाई मेरो प्रभु भनिकन तपाईँले विश्वास गरिकन तपाईँले येशू ख्रीष्टलाई त्यो ओठले, त्यो मुखले चाहिँ परमेश्वरको नाउँलाई पुकार्दै गर्दाखेरि अनि उहाँको नाउँमा ग्रहण गर्दै गर्नुहुँदाखेरि तपाईँ चाहिँ कसको सन्तान हुने अधिकार पाउनुहुने रहेछ भन्दाखेरि परमेश्वरको अधिकार हुन पाउने रहेछ। आमेन। परमेश्वरको अधिकारलाई तपाईँले नलत्याउनुहोस्। परमेश्वरको अधिकार, परमेश्वरको त्यो अधिकार, त्यो शासन अधिकारलाई चाहिँ परमेश्वर तपाईँहरूले चाहिँ नलत्याउनुहोस्। किनभने परमेश्वरले तपाईँ अनि मैले हेर्नु पर्दाखेरि बाइबल हामी देख्दछौँ, बाइबलमा हेर्दाखेरि परमेश्वरले आदम र हव्वालाई बनाउँदै हुँदाखेरि परमेश्वरले चाहिँ नोकर भनिकन परमेश्वरले बनाउनु भएको छैन। आज तपाईँले भन्नुहुन्छ होला म परमेश्वरको नोकर हुँ, तर परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ नोकरको रूपमा परमेश्वरले बनाउनु भएको छैन। परमेश्वरले तपाईँ अनि मलाई चाहिँ उहाँको पुत्र, उहाँको पुत्री, छोरा र छोरीको रूपमा परमेश्वरले बनाउनु भएको छ। किनभने त्यो हामी 27 पदमा हामी पाउँदछौँ, उत्पत्ति 1:27 पदमा उहाँले नर र नारी गरिकन परमेश्वर सृष्टि गर्नुभयो। आमेन। नर र नारी गरिकन तपाईँ अनि मलाई चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको छ। त्यस कारणले गर्दा तपाईँ अनि म चाहिँ अब चाहिँ परमेश्वरको वचनले भन्दछ, तिमीहरूलाई चाहिँ मैले दासत्वको आत्मा होइन, डरको आत्मा होइन, तर के को आत्मा दिएको छु, के को आत्मा दिएको छु भनेर चाहिँ यहाँ बाइबलले हामी रोमीको पुस्तक 8 अध्यायतिर हामी जानेछौँ। पल्टाउनुहोस् सबैजनाले, रोमी 8 अध्याय, रोमी 8 अध्याय, रोमी 8 अध्यायको 15 पदमा यसरी भनेको छ, किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीले पाएका छैनौ, तर तिमीले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्दछौँ, त्यो चाहिँ हामी मरे परमेश्वरका सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ। परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझै उत्तराधिकारी, उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। परमेश्वरको वचन यस्तो मिठो कुरा गरिराखेको छ। कतिजना चाहिँ दास हुनुहुन्छ, कतिजना चाहिँ दास, कतिजना नोकर हुनुहुन्छ, कतिजना पुत्र हुनुहुन्छ। पुत्र, तपाईँहरू सबैजना छोरीहरू पनि पुत्र नै परमेश्वरको, किन परमेश्वर तपाईँ अनि हामी सबैजनालाई दुलही भन्नुभएको छ। आमेन, दुलही भन्नुभएको छ नि त। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के हो भने परमेश्वरले तपाईँ अनि मलाई चाहिँ डरको आत्मा, डरमा पर्नलाई दासत्वको आत्मा तिमीले पाएका छैनौ, तर तर तिमीहरू चाहिँ धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले अब हामी परमेश्वरलाई अब्बा पिता भनी हामी पुकार्दछौँ। आमेन। जब तपाईँ र अनि मैले चाहिँ आजको दिनसम्म तपाईँ र म चाहिँ दासत्वमा जीवन बिताइराखेका छौँ भने नो, दासत्वको आत्मा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छैन। परमेश्वरले तपाईँ र मलाई चाहिँ धर्मपुत्र हुने त्यो आत्मा चाहिँ परमेश्वरले दिनुभएको छ। धर्मपुत्र हुने जब त्यो परमेश्वरको वचनले हामी गलातीको पुस्तकमा हामी के पाउँछ भने परमेश्वरले के भनेको छ भने नि, परमेश्वरले उहाँले आफ्ना पुत्रको आत्मा तिमीहरू माथि पठाउनु भयो भन्ने कुरा छ। त्यस कारणले गर्दाखेरि उहाँको पुत्रको आत्मा भनेको येशू ख्रीष्टको आत्मा जब तपाईँ अनि मलाई चाहिँ परमेश्वरले चाहिँ के गरिसक्नु भएको छ, पठाइसक्नु भएको छ। त्यस कारणले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने परमेश्वरले तपाईँ अनि मलाई चाहिँ नोकर होइन, दास होइन, परमेश्वरले तपाईँ अनि मलाई चाहिँ पुत्र भनिकन परमेश्वरले चाहिँ बनाउनु भएको छ। आज म चाहिँ परमेश्वरको पुत्र हुँ। आमेन।
आमेन।
सबैले भन्नुहोस्,
आमेन।
म चाहिँ परमेश्वरको पुत्र हुँ। आज हामी कतिपटक आज हामी परमेश्वरको पुत्र भएको व्यक्तिले आज हामीले थुप्रै कुरामा हामी जेलिराखेका हुन्छौँ, थुप्रै कुरालाई हामी स्थान दिइराखेका हुन्छौँ, थुप्रै कुरालाई चाहिँ हामीले ठाउँ दिइराखेका हुन्छौँ। तर परमेश्वरले तपाईँ अनि मेरो जीवनमा भइराखेको त्यो ठाउँहरूलाई हटाउन चाहनुहुन्छ, त्यो फ्याँक्न चाहनुहुन्छ, त्यो कुरालाई चाहिँ स्वतन्त्र बनाउन चाहनुहुन्छ। तर भए तापनि अझै तपाईँ र मैले चाहिँ परमेश्वरलाई त्यो ठाउँहरू, त्यो स्थानहरू अझै पनि हामी दिन सकिराखेका हुँदैनौँ। आज मण्डलीमा आउँदै गर्दाखेरि हामी केही कुरा दिएको जस्तो हामी फिल गर्दछौँ, तर हामी यहाँबाट निस्किँदा गइसकेपछि हामी त्यो अधिकार, परमेश्वरले त्यो कुरा मन पराउनुहुन्न, त्यो कुरा चाहनुहुन्न, त्यो कुरालाई हामी अझै फेरि पनि हाम्रो जीवनमा आउन हामी दिइराखेका हुँदछौँ। त्यस्तो गर्दाखेरि हामी चाहिँ एउटा पावरलेस भएको कारण चाहिँ त्यही हो। एउटा हामी चाहिँ त्यस कारणले परमेश्वरको राज्यको लागि शक्तिशाली भएर उभिनलाई परमेश्वर तपाईँ र मलाई यो ठाउँमा आज विभिन्न ठाउँबाट, विभिन्न इलाकाबाट हामीलाई यो ठाउँमा जम्मा गर्नुभएको छ। किन परमेश्वरले चाहिँ आज सत्यता अनि आत्मामा उभिने व्यक्तिहरूलाई परमेश्वर खोजिराख्नु भएको छ। आमेन। आज त्यो सत्यता अनि आत्मामा उभिने व्यक्ति चाहिँ म हुँ। सबैले भन्नुहोस् त, सबैले भन्नुहोस् न, त्यो सत्यता र आत्मामा उभिने व्यक्ति म हुँ। परमेश्वरले तपाईँ र मलाई चाहिँ एउटा घरमा बाँधिनलाई आज तपाईँ र मैले चाहिँ आज देखावटी गर्नलाई मात्र परमेश्वरले पठाउनु भएको छैन। परमेश्वरले तपाईँ अनि मलाई चाहिँ परमेश्वरको राज्यको लागि उभिनलाई परमेश्वरले खडा गर्नुभएको छ। आमेन। परमेश्वरको वचन गन्तीको पुस्तकले के सरी कोरिन्थीको पुस्तकले के भन्दछ भने परमेश्वरको राज्य चाहिँ कुरामा होइन तर शक्तिमा छ। जब तपाईँ म चाहिँ शक्तिको लागि हामी एकता हुन्छौँ, मेलमिलाप हुन्छौँ अनि परमेश्वरले दिएको अख्तियारलाई हामी चलाउँछौँ भने त्यो ठाउँमा चाहिँ परमेश्वरले चाहिँ शक्तिशाली कार्य गर्नुहुन्छ हुन्छ। आमेन।
आमेन।
सन्चै हुनुहुन्छ नि होइन?
आमेन।
ल, परमेश्वरले तपाईँ अनि मलाई चाहिँ जब हामी जुन अघि नै मैले त्यो उसको वचनमा त्यसैको खण्डतिर म जान्छु अनि गलातीको पुस्तक 4 अध्यायको 6 देखि हेर्ने हो भने तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रो हृदयमा पठाइदिनु भयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ तर पुत्र हौ र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ। आमेन। तपाईँहरू नोकर हुनुहुन्छ हो?
होइन, हामी पुत्र हो येशूको।
दिदीबहिनी नोकर हो? दाजुभाइ केही छैन त, न आमेन न आमेन केही छैन। तपाईँहरू त सुत्नु भएको जस्तै, सुत्नु त भएको छैन, हेरिराख्नु भएको छ। न फेरि हेर्दै गर्दाखेरि हामी मजाले बस्छौँ नि, हाम्रो माइन्डमा केही कुराले खाइराखेको हुन्छ है, हामी मजाले बस्छौँ अनि हाम्रो माइन्डमा चाहिँ केही कुरा आइराखेको हुँदछ। तर त्यतिखेर चाहिँ हामीले चाहिँ जुन कुराले चाहिँ यति साह्रो ध्यान दिएको तपाईँले सुनिराख्नु भएको छ नि, यस्तै गरिकन सुन्नुहोस्, तर तपाईँको माइन्डलाई चाहिँ तपाईँको अन्ततिर ध्यान आकर्षण चाहिँ नगर्नुहोस् है। परमेश्वरको वचनले चाहिँ यसरी भन्दछ है, तिमीहरू पुत्र भएको हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रो हृदयमा पठाइदिनु भयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ तर पुत्र हौ, र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ। परमेश्वरले तपाईँ र मलाई चाहिँ आज पुत्र बनाइकन अनि उहाँको अधिकारमा उभिनलाई अनि उहाँको अधिकार चलाउनलाई परमेश्वरले दिनुभएको छ। अझै म थुप्रै त्यो एकछिन पछाडि त्यो अधिकार के के कुरामा हामी अधिकार गर्नुपर्ने, कुन कुन कुरामा अधिकार गर्नुपर्ने भन्ने कुरामा म जाँदैछु। समय मिलेछ भने म त्यहाँसम्म पनि पुग्नेछु, तर समय नै मिलेन भने म फेरि त्यहाँबाट चाहिँ म छोड्नुपर्ने पनि हुन्छ है।
तर अन्यथा नलिनुहोस्। र परमेश्वरले चाहिँ आज तपाईँ र मलाई चाहिँ एउटा पुत्र भएको कारणले गर्दाखेरि उहाँसँगै भोजन गर्नलाई अनि उहाँसँगै हिँड्नलाई अनि उहाँसँगै जिउनलाई र उहाँसँगै कष्ट भोग्नलाई पनि आज हामी चाहिँ के गर्नुपर्छ, हामी चाहिँ तयारी हुनुपर्छ। किनभने उहाँले सबै दिएको अधिकार तपाईँ अनि मैले चाहिँ चलाउन पाउँछौँ नि त। किनभने परमेश्वरको वचनले यूहन्ना 8:35 पदमा के भनेको छ भने पुत्र चाहिँ सधैँ घरमा रहन्छ तर नोकर चाहिँ सधैँ घरमा रहन पाउँदैन। आज तपाईँले हेर्ने भने आज नेपालको स्थिति, नेपालको अहिले जति पनि राजा भनिकन भनिराखेको छ, यदि बाइचान्समा यदि राजा नै आएछ भने ज्ञानेन्द्र राजा मरिहाल्नुभयो भने चाहिँ फेरि उहाँको पुत्र पारसले चाहिँ राजा हुने राजाको अधिकार चाहिँ पाउँछ। किनभने त्यहाँ जति पनि न्यायाधीश होला, काम गर्ने जति पनि योग्य योग्यको मान्छे होला, जस्तै मानव दुर्गा प्रयासी जस्तो होला मान्छेहरू, मानव ज्ञानेन्द्र शाह जस्तो शाही जस्तो होला, तर उनीहरूले चाहिँ त्यो अन्तिममा राजा हुने अधिकार चाहिँ पाउँदैन। जति नै बोल्ने पर्फेक्ट भए पनि, जति नै क्वालिफाई भएको, एजुकेसन भएको, जति नै ट्यालेन्टेड भए तापनि त्यो मान्छेले चाहिँ अधिकार पाउन सक्दैन। किनभने अधिकार चाहिँ पुत्रले मात्रै पाउँदछ। किनभने आज तपाईँ र म पनि परमेश्वरको काम त हामी गरिराखेका छौँ, परमेश्वरको सेवक त गरिराखेका छौँ, तर तपाईँ मैले चाहिँ एउटा नोकर जस्तो, एउटा दास जस्तो मात्र भएर काम गरिराखेका छौँ भने पूर्ण रूपमा तपाईँ मैले अधिकार पाएको छैन भनेर हामी त्यहाँ बुझ्नुपर्छ। किनभने अधिकार चाहिँ पुत्रलाई परमेश्वरले दिनुहुन्छ। म यो कुरा गर्दै गर्दाखेरि कतिपय तपाईँको लाग्न सक्छ होला के म चाहिँ परमेश्वरभन्दा माथि हो र, म पुत्र हुँ र, म त उहाँको नोकर हुँ नि भनेर तपाईँलाई लाग्छ होला। हो, परमेश्वरको वचन चाहिँ हामी कन्टेक्स्टहरूमा अनुसार हेर्दै गर्दाखेरि थुप्रै कुराले गरिराखेको कुराहरू हामी पाउँदछौँ। किनभने परमेश्वरले चाहिँ भनेको छ अब तपाईँ मेरो चाहिँ दासत्वको आत्मा होइन, धर्म पर्नलाई दासत्वको आत्मा होइन, तर धर्मपुत्र हुने आत्मा चाहिँ तपाईँले मैले पाएका छौँ। आमेन। धर्मपुत्र हुने आत्मा तपाईँले मैले पाएको व्यक्तिले चाहिँ त्यसै कारणले गर्दाखेरि आज हामी चाहिँ परमेश्वरको महिमामा जिउने व्यक्ति हामी हुनु पर्दछ। अनि परमेश्वरको वचन जब लुका 10:19 पदमा हामी हेर्ने भने त्यहाँ परमेश्वरको वचनले के भनिराखेको छ भने नि, परमेश्वरको वचनले चाहिँ तपाईँ अनि मलाई चाहिँ त्यो अधिकार परमेश्वरले अधिकार गर्नु भनेको परमेश्वरले तपाईँ मलाई अधिकार दिनुभएको छ। त्यति मात्र होइन, हामीले त्यो हामी एफिसी 6:12 पदमा हेर्ने हो भने त्यहाँ चाहिँ त्यो लडाइँका कुराहरू, हाम्रो आत्मिक जीवनमा आउने थुप्रै लडाइँका कुरा त्यहाँ देखाइराखेको छ। त्यो लडाइँ चाहिँ आज हाम्रो जीवनमा नाश गर्ने थुप्रै लडाइँका कुराहरू छ भने, तर त्यो लडाइँ, त्यो आत्मिक त्यो लडाइँको कुराहरूमा हामी हेर्दै गर्दाखेरि आज फेरि पनि परमेश्वरले चाहिँ हामी के माथि अधिकार गर्नलाई दिनुभएको छ, जित्नेलाई अधिकार दिनुभएको छ भन्दाखेरि परमेश्वरको वचनले भन्दछ, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु। शत्रुको सारा शक्तिमाथि मैले अधिकार दिएको छु। आज हरेक शत्रुहरूको त्यो शत्रुहरूले ल्याएको योजनामाथि चाहिँ तपाईँ र मैले चाहिँ अधिकार गर्नलाई परमेश्वरले दिनुभएको छ। आमेन, आमेन। मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन, तापनि दुष्ट आत्माहरू तिमीहरूको वशमा छन् भनेर रमाउने होइन, तर तिमीहरूका नाउँ स्वर्गमा लेखेका छन् भनेर रमाऊ। परमेश्वरको वचनले तपाईँ अनि मलाई चाहिँ सारा शत्रुको शक्तिमाथि अधिकार दिएको छ। आज तपाईँ र मेरो जीवनमा आउने त्यो शक्ति, त्यो शक्तिहरू के के शक्तिले आज तपाईँ मलाई चाहिँ नाश गर्न खोजिराखेको छन्? आत्मिक कुराहरू, शारीरिक कुराहरूमा, हाम्रो हरेक कुरामा किन नाश गर्न खोजिराखेको छ भन्दाखेरि आज त्यो कुरालाई चाहिँ आज तपाईँ मैले जब स्थान दिन्छौँ, त्यो कुरालाई ठाउँ दिन्छौँ, त्यो चाहिँ आइकन तपाईँ मलाई चाहिँ आक्रमण गर्न थाल्छ। जब तपाईँ र मैले दिँदैनौँ, त्यो कुरालाई विरोध गर्छौँ, त्यसको विरुद्धमा हामी खडा भइबस्छौँ, अनि त्यसको विरुद्धमा हामी खडा हुँदै गर्दाखेरि अनि त्यो आत्मिक हतियारहरू जब हामी उठाउँछौँ अनि धारण गर्छौँ, तपाईँ र मेरो अगाडि चाहिँ त्यो कुनै पनि अन्धकारको कुनै पनि शक्तिहरू आउन पाउने छैन। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरले चाहिँ त्यो आत्मिक त्यो जुन भनौँ न तपाईँ र अनि मेरो जीवनमा आत्मामा आउने त्यो लडाइँका कुराहरूलाई चाहिँ आज कलस्सीको वचनमा कलस्सी 2:15 पदमा के भनेको छ भने, उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुलम खुला तमासा देखाइदिनु भयो, बनाइदिनु भयो। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुलुम खुल्ला तमासा बनाइदिनु भयो। आज तपाईँ अनि तपाईँ र मेरो जीवनमा आउने त्यो जति पनि त्यो लडाइँका कुराहरू छ, आत्मिक लडाइँका कुराहरू छ, त्यो कुरालाई चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ क्रुसमा टाँगिकन के गरिसक्नु भएको छ? के गरिसक्नु भएको छ? खुलुम खुल्ला के गरिसक्नु भएको छ? तमासा बनाइसक्नु भएको छ। भने आज तपाईँ र मेरो जीवनमा के कुराले चाहिँ तपाईँ र मलाई राज्य गरिराखेको छ? के कुराले चाहिँ तपाईँ र मैले चाहिँ आज हाम्रो जीवनमा राज्य गर्न दिइराखेका छौँ? के कुराले चाहिँ तपाईँ र मलाई चाहिँ आज निराशा बनाइराखेको छ? के कुरा तपाईँ र मलाई चाहिँ अशान्ति किन ल्याइराखेको छ? आज त्यो कुरादेखि हामी चाहिँ के भइराखेका छौँ रे? स्वतन्त्र भएका छौँ। आमेन। परमेश्वरको वचनले भने जस्तै जहाँ प्रभुको आत्मा छ त्यहाँ चाहिँ स्वतन्त्र छ। आज यो ठाउँमा, यो मण्डलीमा, यो भवनमा चाहिँ प्रभुको आत्मा छ अनि परमेश्वरले चाहिँ तपाईँ अनि मलाई चाहिँ परमेश्वरले स्वतन्त्र गरिसक्नु भएको छ। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
म तपाईँहरूमा यो विश्वास गर्न चाहन्छु, हामीले चाहिँ आजको दिनदेखि उसो चाहिँ हामी दासत्वको आत्मामा भएर हामी जिउने होइन, तर म चाहिँ अधिकार र शक्तिको आत्मामा भइकन हामी जिउने व्यक्ति हामी बन्नुपर्छ। जहाँ शक्ति, जहाँ हामी चलाउँछौँ, परमेश्वरको अधिकारलाई हामी चलाउँछौँ, परमेश्वरले अनि तपाईँ अनि मलाई चाहिँ के गर्नुहुन्छ? विजय दिनुहुन्छ। आज धेरै ठाउँमा, आज हाम्रो जीवनमा, आज सेवा गर्ने हामी व्यक्तिहरूको जीवनमा त किन शक्तिशाली कार्यहरू किन हुन सकिराखेको छैन भन्दाखेरि आज हामी परमेश्वरको शक्तिलाई, परमेश्वरले दिनुभएको त्यो अधिकारलाई राम्रोसँग हामी चलाउन सकिराखेका छैनौँ। आजदेखि उसो चाहिँ तपाईँ अनि म चाहिँ त्यो शक्तिमा उभिने व्यक्ति, त्यो शक्ति चलाउने व्यक्ति हामी हुनुपर्छ। हालेलुया, आमेन, आमेन। परमेश्वरलाई महिमा भएको होस्। आज परमेश्वरले चाहिँ जब तपाईँ अनि मलाई चाहिँ जसरी हामीले यहाँ हेर्ने भने हामी कोरिन्थीको पहिलो कोरिन्थी 15 अध्यायमा एकचोटि हेर्नुहोस्, त्यसमा म अन्त्य गर्नेछु। 15 कोरिन्थीको पुस्तक हामी 15 अध्यायको पहिलो कोरिन्थी 15 अध्यायको 45 देखि 47 हामी हेर्दै गर्दाखेरि के भनेको छ भने, यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो। पहिलो चाहिँ आत्मिक होइन तर प्राकृतिक हो र त्यसपछि चाहिँ आत्मिक हो। पहिलो मानिस माटोले बनिएको पृथ्वीबाट हो, दोस्रो मानिस स्वर्गको हो। माटोले बनिएको मानिस जस्तो थियो, माटोले बनिएकाहरू पनि त्यस्तै हुन्छन् र स्वर्गीय मानिस जस्तो छ स्वर्गकाहरू पनि त्यस्तै हुनेछन्। आज तपाईँ अनि मैले चाहिँ, तपाईँ र अनि म चाहिँ जब जुन आदमलाई परमेश्वरले दिएको अधिकारलाई फेरि पनि हामी दोस्रो आदम येशू ख्रीष्टद्वारा तपाईँ र मैले चाहिँ त्यो अधिकार पाएका छौँ। त्यो अधिकार चलाउने व्यक्ति हामी हुनुपर्छ, त्यो शासन गर्ने व्यक्ति हुनुपर्छ। आज हुँदैन तपाईँले आज प्रार्थना गर्दै गर्दाखेरि नि, कसैको लागि प्रार्थना गर्दै गर्दाखेरि चाहिँ म अहिले नै निको भएँ भनिकन त्यो फिल गर्ने व्यक्ति तपाईँ हुनुपर्छ। अब चाहिँ अब दिनहरूमा त्यो कसैले यस्तो डरलाग्दो तरिकाले बिरामी भइराखेको छ, त्यो मान्छेले तपाईँले हात राखेर प्रार्थना गर्दै गर्नुहुँदाखेरि चाहिँ आज उत्तिकै नै परमेश्वरले मिराकल गरेको व्यक्ति हुनुपर्छ। किनभने समय चाहिँ यही हो, लास्ट स्टेजमा अन्तिम दिनभित्र हामी उभिराखेका छौँ। अन्तिम दिनभित्र हामी उभिँदै गर्दै गर्दाखेरि नि आज आत्मामा जिउनलाई, आत्मामा हिँड्ने व्यक्तिहरूको जीवनमा थुप्रै कुराहरू आउँदछ तपाईँ र मेरो जीवनमा। तर जस्तो परिस्थितिमा पनि जब हामी आत्मा र सत्यतामा अनि धातुमा हामी उभिन्छौँ भने नि परमेश्वरले उहाँले चाहिँ महिमामा उचालिदिनुहुन्छ। आमेन, आमेन। परमेश्वरले त्यसरी गर्नुहुन्छ है। त्यस कारणले आज तपाईँ र म चाहिँ कसरी जीवन बिताइराखेका छौँ, कस्तो तरिकाले हामी चाहिँ जीवन बिताइराखेका छौँ। आजको दिनसम्म पनि तपाईँको मनमा लाग्छ होला म चाहिँ दासत्व हुँ, म चाहिँ उहाँको नोकर हुँ, म जस्तो मानिसलाई तपाईँले बोलाउनु भयो, चुन्नुभयो प्रभु, अनि म जस्तो व्यक्तिलाई भनिकन हामी कतिपटक हामी भनिराखेका हुन्छौँ। तर अब चाहिँ तपाईँ र म चाहिँ के रहेछ त भन्दाखेरि येशू ख्रीष्टले दिनुभएको त्यो अधिकार चलाउने व्यक्ति परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ पुत्रको त्यो आत्मा चाहिँ हामीमा चाहिँ पठाइसक्नु भएको छ। त्यो पुत्रको आत्मा तपाईँ र मलाई पठाइसकेको व्यक्ति भएको कारणले गर्दाखेरि आजदेखि मेरो जीवनमा निराशाहरू छैन, आजदेखि मेरो जीवनमा हुँदैन, म सक्दिनँ भन्ने कुनै कुराहरू नै छैन, किन परमेश्वर तपाईँ र मलाई चाहिँ स्वतन्त्र गरिसक्नु भएको छ। आमेन। आउनुहोस् प्रार्थना गरौँ, सबैजना उठ्नेछौँ। परमेश्वर पिता, हामी तपाईँको चरणमा हामी आउँदछौँ।